भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी साताभर भएका शैक्षिक गतिविधि, भक्तपुर नगरपालिकाले आफ्नै लगानीमा सञ्चालन गरेका 7 शिक्षण संस्थामा वार्षिक रु 40 करोड खर्चेर मुलुकलाई आवश्यक दक्ष जनशक्ति उत्पादन गरिरहेको बारे विशेष रिपोर्ट अनि काठमाडौँको नक्सालमा अवस्थित केन्द्रीय बहिरा विद्यालयबारे विशेष प्रोफाइल रिपोर्ट प्रस्तुत गर्नेछौँ। साताभर भएका शैक्षिक गतिविधि समेटेको न्युज अपडेटबाट आज कार्यक्रम सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माणका लागि शैक्षिक जनशक्तिको भरपूर उपयोग गर्न सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सन् 2022 भित्र मुलुकलाई विकसशील राष्ट्र र सन् 2030 भित्र मध्य आय भएको मुलुक बनाउने राष्ट्रिय लक्ष्यलाई पूरा गर्न राज्यका सबै निकायलाई सक्रिय हुन आह्वान गर्नुभयो। 39औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारेर राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आधारभूत शिक्षालाई अनिवार्य, माध्यमिक शिक्षालाई निशुल्क र उच्च शिक्षालाई सर्वसुलभ बनाउनमा जोड दिनुभयो।
नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। यस संवैधानिक प्रावधानलाई मध्यनजर राखेर आधारभूत शिक्षालाई अनिवार्य र माध्यमिक शिक्षालाई निशुल्क गर्ने संकल्पलाई पूरा गर्न अब हामी सबै प्रतिबद्ध हुनुपर्दछ।
राष्ट्रपति भण्डारीले शिक्षाको गुणस्तरमा सुधार ल्याउन समाजमा हरेक तहको दह्रो अठोट समन्वय र निरन्तर प्रयत्न गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। श्रम बजारमा बिकाउ हुने गरी उच्च शैक्षिक जनशक्ति निर्माणका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा दिन सम्बद्ध सबै पक्षसँग आग्रह गर्नुभयो।
वर्तमान श्रम बजारको आवश्यकता र माग अनुरूप सिपयुक्त जनशक्ति तयार पार्ने गरी माध्यमिक शिक्षाको पुनर्संरचना गर्ने तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका कार्यक्रमहरूमा सुधार गर्ने विषयलाई हामीले प्राथमिकतामा पार्नुपर्दछ। समग्र उच्च शिक्षा प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै अनुसन्धानमा आधारित उच्च शैक्षिक जनशक्ति तयार गर्नेतर्फ हाम्रा प्रयत्नहरू लक्षित हुनुपर्दछ।
समारोहमा राष्ट्रपति भण्डारीले विद्यावारिधि गरेका विद्यार्थीहरूलाई नेपाल विद्याभूषण पदक र उच्च शिक्षा हासिल गरेका छात्राहरूलाई नेपाल छात्रा विद्या पदकद्वारा विभूषित गर्नुभएको थियो।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूमा चालु शैक्षिक सत्रबाट अङ्ग्रेजी माध्यममा पढाइ सुरु गरिएको छ। शिक्षालाई गुणस्तरीय बनाउने उद्देश्यले वडा कार्यालयको पहलमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरिएपछि विद्यार्थी सङ्ख्या समेत वृद्धि भएको छ। वडामा रहेका 11वटा विद्यालयमध्ये विद्यार्थी सङ्ख्या कम भएका 3वटा विद्यालयलाई यसै शैक्षिक सत्रमा समायोजन गरिएको छ भने 8वटा विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरिएको वडा कार्यालयले जनाएको छ। सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या शून्य हुँदै गएपछि सामुदायिक विद्यालयप्रति विद्यार्थी र अभिभावकलाई आकर्षित गर्ने उद्देश्यले अङ्ग्रेजी माध्यममा पठन पाठन हुन थालेको हो।
जति पनि तपाईँको चाहिँ सरकारी स्कुल छन्, सरकारी स्कुलमा तपाईँको चाहिँ विद्यार्थी पढ्ने विद्यार्थीको सङ्ख्या चाहिँ अब शून्य भनौँ अथवा घट्दो स्थिति, त विद्यार्थी पनि तपाईँको चाहिँ शिक्षक बराबर चाहिँ तपाईँको चाहिँ विद्यार्थीको स्थिति। अनि त्यो भइसक्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अब बोर्डिङमा पढाउने जतिको क्वालिटी अझै त्योभन्दा राम्रो क्वालिटी अब हामी सरकारी स्कुलमै पढाउने भनेर चाहिँ हामीले इङ्ग्लिस मिडियमबाट सुरु गरौँ।
हाललाई शिशु कक्षा र कक्षा 1 मा पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा र माथिल्ला कक्षाहरूमा केही अङ्ग्रेजी विषयहरू थप गरिएको छ। अङ्ग्रेजी माध्यममा कक्षा सञ्चालन गर्न वडा कार्यालयले एउटा विद्यालयलाई 5 लाख रुपियाँसम्म बजेट विनियोजन गरेको छ। विद्यालयलाई अङ्ग्रेजी माध्यम बनाइएपछि विद्यार्थीको सङ्ख्या बढेको छ।
पहिलाको उसमा बसेको बाहिर जान्थे भने यो पटक चाहिँ त्यति गएका छैन, के अरे बाहिर गएका छैनन्। लाग्छ अब वृद्धि होलान्। हाम्रो गुणस्तर हो, हामीले कति गुणस्तर दिन सक्छौँ त्यसमा नै भर पर्ने हो। भइसके हामीले गरेका छ। अभिभावकहरूलाई पनि महिना महिना दिन चाहिँ सचेत गराइराखेका छौँ, अभिभावक बेला गराएको छ।
अङ्ग्रेजी दक्ष शिक्षकको अभाव भएकाले सम्बन्धित निकायले अङ्ग्रेजी माध्यममा पढाउन सक्ने शिक्षकको व्यवस्था गर्न विद्यालयहरूले माग गरेका छन्।
अब एक क्लासमा छ होइन, अब भोलिका दिनमा दुईमा तिनमा अब क्रमशः लाँदै जाँदाखेरि अब भनौँ अब सबै विषयमा इङ्ग्लिस मिडियम गर्दाखेरि अब दक्ष जनशक्तिको खाँचो जस्तो अनुभूति भएको छ।
अङ्ग्रेजी माध्यमको पढाइले आफ्ना बालबच्चाको पढाइमा सुधार भएको अभिभावकको भनाइ छ।
बोर्डिङमा कस्तो पढाउँछ त्यस्तै हामी पनि पढाउने हो भनेर हामी पनि लागिरहेछौँ। अहिले यहाँ शिशुतिर पनि अहिले बच्चाहरू बढिरहेछन् र पढाइमा पहिलाको भन्दा धेरै सुधार भएको छ।
मन्थली नगरपालिका 6मा एक माध्यमिक विद्यालय र 7वटा आधारभूत विद्यालय रहेका छन्।
पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 ब्रह्मस्थान रहेको ब्रह्मा माध्यमिक विद्यालयलाई सहयोग जुटाउने क्रम जारी छ। जनता टेलिभिजनले विद्यालयको दयनीय अवस्थाबारे रिपोर्ट प्रसारण गरेपछि विद्यालयमा विभिन्न निकायले सहयोग गर्दै आएका छन्। विद्यालयका लागि प्रिन्टर तथा विद्यार्थीहरूका लागि 70,000 रुपैयाँ छात्रवृत्ति गरी करिब 1 लाख रुपैयाँ विद्यालयलाई प्रदान गरिएको छ। लायन्स तथा Leo Club of Narayangarh Balkumari, Lions Club of Narayangarh Narayani र नारायणी मोटर्सले विद्यालयलाई सहयोग गरेको हो। विद्यालयमा प्रदान गरिएको छात्रवृत्ति रकम विद्यार्थीको अवस्था हेरेर विद्यालयले वितरण गर्नेछ।
स्टाफ बीच पनि सरसल्लाह गरेर अभिभावकजीहरूलाई पनि बोलाएर त्यही ढङ्गबाट हामीहरूले वितरण गर्नेछौँ र कति पनि त्यो राशिलाई दुरुपयोग हुन दिने छैनौँ। आजको स्थितिभन्दा फरक ढङ्गबाट आर्थिक सपोर्ट मिलेको आभास यी विद्यार्थी भाइ बहिनीहरूलाई हुनेछ।
मध्यवर्ती क्षेत्रमा रहेको ब्रह्म प्राथमिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाको अभिभावकहरू ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका छन्। पूर्वी नवलपरासीको ब्रह्मस्थानमा रहेको विद्यालयमा बाल विकास केन्द्रदेखि कक्षा 5 सम्म 47 जना विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्।
लोकसेवा परीक्षामा संलग्न भई सरकारी सेवामा प्रवेश गर्ने युवाहरूको संख्या सुदूरपश्चिमका जिल्लाहरूमा न्यून छ। सरकारी सेवामा जिल्लाका युवाहरूको प्रवेश सहज बनाउन डडेलधुराको अमरगढी नगरपालिकाले युवाका लागि लोकसेवा तथा शिक्षा सेवा तयारी कक्षा सञ्चालन गरिरहेको छ।
समाजमा भएका हरेक नागरिकहरूको, हरेक जनताहरूको समृद्धिका निमित्त उहाँहरूको योग्यता क्षमता अनुसार एउटा दक्ष नागरिक निर्माण गर्नु पनि राज्यको दायित्व हो। त्यसकारण अहिले स्थानीय सरकारका रूपमा अमरगढी सरकार यो कुरामा प्रतिबद्ध छ। त्यसका निमित्त हामीले यस पूर्व पनि लोकसेवा तयारी कक्षा, अङ्ग्रेजी भाषा कक्षा, त्यसैगरी यो शिक्षक सेवा आयोग तयारी कक्षा, विभिन्न खालका तालिमहरू सञ्चालन गरेका छौँ।
गाउँमै लोकसेवा तयारी कक्षा सञ्चालन भएपछि यहाँका प्रशिक्षार्थीहरू खुसी भएका छन्। तयारी कक्षामा पुरुषको भन्दा महिलाको संख्या बढी छ। 52 जना सहभागीहरूमा 44 जना महिला र 8 जना मात्र पुरुष छन्।
यसबाट हामीहरूले मूल रूपहरूमा पाँचवटा विषयको बारेमा केही जान्ने मौका पाएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू केही समय अगाडि गरिदिएको भए अझै प्रभावकारी हुने थियो भन्ने मलाई लागेको छ।
अमरगढी नगरपालिकाले एकदम राम्रो हाम्रो लागि चाहिँ धेरै त्यसले प्रभावकारी रूपमा हामीलाई लेख्ने शैली हैन, लेखन शैलीको बारेमा चाहिँ हामीले बुझ्यौँ। पढ्न शैली हामीलाई छँदैछ, साथसाथै लेखन शैलीको लागि पनि हामीहरूले एकदम चाहिँ धेरै कुराहरू सिक्यौँ। शिक्षक सरहरूले पनि हामीलाई धेरै कुराहरू सिकाउनु भयो। त्यसको लागि नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु।
तयारी कक्षामा नगरपालिकाका विभिन्न वडाका युवाहरूको सहभागिता छ। डडेलधुराका युवाहरूले लोकसेवा तयारी कक्षाका लागि अब काठमाडौँ, धनगढी, नेपालगञ्ज जानुपर्ने बाध्यता हटेको छ।
संघीय संविधान अनुसार देशमा 3 तहको सरकार क्रियाशील छन्। जनतासँग प्रत्यक्ष जोडिने गरी स्थानीय सरकार बनेको छ र देशैभरका स्थानीय सरकारले भनिरहेका छन् शैक्षिक संस्था सञ्चालनमा कानुनी जटिलता देखिएको छ। तर एउटा यस्तो पनि उदाहरण छ जहाँ जुनसुकै समस्या हल गर्न स्थानीय सरकार सक्षम छ। हेरौँ यो विशेष रिपोर्ट।
सरकारले कानूनी रूपमै माध्यमिक तहसम्मको विद्यालय व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई प्रदान गरेको छ। धेरै स्थानीय तहले आफू अन्तर्गत रहेका विद्यालयको शैक्षिक सुधारमा प्रदेश र संघीय सरकारको मुख ताकिरहेका छन्। तर भक्तपुर नगरपालिकाको अभ्यास र आशा भने भिन्न छ। भक्तपुर नगरले 20 वर्षदेखि आफै शैक्षिक संस्थाहरूको गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रम गरिरहेको भए पनि केही कानुनी जटिलता भने ल्याइदिएको छ।
अहिले स्थानीय तहबाट सञ्चालित भन्छौँ। नगरपालिकाको सम्पूर्ण स्वामित्वमा सञ्चालित खोप उच्च मावि, अहिले खोप मावि भन्छौँ हामी। तर नगरपालिकाबाट सञ्चालित भइकन पनि सरकारी नीतिगत रूपमा सरकारले यसलाई निजी भन्ने मापदण्डमा वर्गीकरण गरेको छ। यो एक खालको अन्यल के हो भने नगरपालिका कसरी निजी हुन्छ, सम्बन्धन दिँदाखेरि हामीलाई निजी अन्तर्गत दिएको छ।
भक्तपुर नगरले योग्य जनशक्ति तयार पार्ने उद्देश्यले 55 रोपनी जग्गामा खोपो माध्यमिक विद्यालय सञ्चालन गरिरहेको छ। तर कम शुल्कमा पठन पाठन गर्दै मुलुकका लागि दक्ष जनशक्ति उत्पादन गर्दै आएको शैक्षिक संस्थालाई आर्थिक समस्या नभए पनि विद्यार्थीको चाप बढ्दै गएको छ। तर पनि नगरपालिकालाई कुनै चिन्ता छैन।
कदाचित त्यहाँ घाटामा गयो, समस्या भयो भने नगरपालिकाले बिल्डिङ बनाइदिन्छ। जग्गा नगरपालिकाकै हो, सबै नगरपालिकाको हो। कोही व्यक्ति त्यहाँ फाइदा घाटामा जाने भन्ने प्रश्नै छैन। त्यस कारणले गुणस्तरीय शिक्षाको निम्ति आवश्यक सबै कुरा हामी दिन्छौँ, दिनुपर्छ भनेर भनिरहेका छौँ। यसको नाफा नोक्सानको कुरा होइन, यो देशको लागि राम्रो, योग्य, असल नागरिक दिनुपर्छ र गुणस्तरीय मान्छे तयार गर्नुपर्छ भनेरै लागिरहेका छौँ।
अर्थात् स्थानीय सरकार सक्षम हुने हो भने सामान्य समस्याहरू आफै हल भएर जान्छन्। योग्य जनशक्ति तयार पार्न शैक्षिक संस्थालाई कुनै समस्या नै रहँदैन। क्यामेरामा विष्णु थापाका साथ जयन्ती पुडासैनी, काठमाडौँ।
नक्सालमा अवस्थित केन्द्रीय बहिरा विद्यालय जुन वीर अस्पतालको सानो कक्षबाट पढाइ सुरु गरियो र अहिले कक्षा 12 सम्मको अध्ययन हुन्छ। साङ्केतिक भाषाबाट पढाइ हुने यो विद्यालय बहिरा बालबालिकाको निमित्त निकै सहयोगी बनेको छ। हेरौँ यो विद्यालय सम्बन्धी तयार पारिएको प्रोफाइल रिपोर्ट।
यिनी हुन् सीता घिमिरे। उनका 4 भाइ र बहिनीहरू छन् जो कान सुन्न सक्दैनन्। कान सुन्न नसकेको कारण उनीहरू बोल्न सक्दैनन्। भाइ बहिनीहरूको हाउभाउलाई बुझेर र हेरेर उनले एक अर्काले भन्न खोजेको कुरा बिस्तारै बुझ्दै गइन्। हाल उनी नक्साल स्थित केन्द्रीय बहिरा विद्यालयमा पूर्व प्राथमिक कक्षामा अध्यापन गर्दछिन्।
रुखमा एउटा कागज थियो। एउटा कागज।
विद्यालयमा शिक्षिकाको रूपमा काम गर्नु अघि उनले 4 महिना साङ्केतिक भाषा सिकेकी थिइन्। यो सिकाइ मात्र पर्याप्त नभएपछि उनले थप 3 महिना भाषा सिकिन्। अन्य बालबालिका भन्दा श्रवण शक्ति नभएका बालबालिकाहरू फरक रहेको बताउँछिन् घिमिरे। 8 वर्षदेखि मात्रै श्रवण शक्ति नभएका बालबालिकाको अध्ययन सुरु हुन्छ।
सामान्यतया नर्मल बच्चाहरूलाई चाहिँ होइन, अब 4-5 वर्षदेखि नै हालिन्छ। पूर्व प्राथमिकमा त अब लगभग 2.5-3मा मन्टेसरी भनिन्छ होइन, राखिन्छ। तर हाम्रो यो बहिरा स्कुलमा चाहिँ कम्तीमा पनि 8 वर्ष चाहिँ हुनुपर्छ। अब अलि चलाक छ, अलि पढ्न सक्ने त्यस्तो भयो भने चाहिँ 6 वर्षकै उमेरमा नै भर्ना लिने गरिन्छ। उनीहरूले बुवा आमा एउटा केही पनि जानेको हुँदैन। सुरुमा त उनीहरू एउटा भनौँ न जैविक अवस्थाबाट आएको विद्यार्थीहरूले एउटा आफ्नो आमाको परिचय दिन, स्कुल के हो थाहा छैन होइन। तर सुरुमा यहीँ आएपछि, यही कक्षामा आएपछि चाहिँ उनीहरूको बल्ल सोसलाइजेसन सुरु हुन्छ। नर्मल बच्चाहरूको त घरमा नै एउटा आमाले सिकाउनुहुन्छ नि, तर उनीहरू चाहिँ घरमा नसिकेर जब स्कुलमा आउँछ नि, स्कुलमा आएपछि यिनीहरूको बल्ल सोसलाइजेसन, सामाजिकरण विकास हुने, आफ्नो बुवा आमा, साथीभाइ, शिक्षक, स्कुल विद्यार्थी, खाजा पानी भनेर उनीहरूले चिन्ने चाहिँ यहीँ आएपछि मात्र हो कि।
बालबालिका हेर्दै र सिक्दै गर्छन्। सुरुको अवस्थामा सिकाउन निकै गाह्रो हुने उनी बताउँछन्। बालबालिकाले चित्र हेरेर र संकेतले मात्र सिक्ने भएकाले कक्षामा ध्यान दिएनन् भने सिकाउन निकै समस्या हुने कुरा उनी व्यक्त गर्दछिन्। बालबालिकाको फरक क्षमतालाई बुझेर उनीहरूलाई पढ्न र सिक्न सजिलो होस् भनी खोलिएको विद्यालय हो केन्द्रीय बहिरा विद्यालय। विक्रम सम्वत 2033 सालमा वीर अस्पतालको एउटा सानो कक्षबाट 4 जना विद्यार्थी राखेर पढाउन सुरुवात गरिएको हो यो विद्यालय। श्रवण शक्ति नभएका बालबालिकाको लागि कुनै विद्यालय नरहेको अवस्थामा यो विद्यालय उनीहरूकै आवश्यकतालाई बुझेर स्थापना गरिएको हो।
सुन्न सक्ने क्षमताको अभावमा बहिरोपन आउने हो। कुराकानी गर्न नसक्दा, आफूले भनेको कुरा अरूले नबुझ्दा र अरूले भनेको कुरा आफूले नबुझ्दा श्रवण शक्ति कम भएका बालबालिका आक्रामक हुने गर्दछन्। अरू बालबालिकालाई भन्दा यी बालबालिकालाई पढाउन र सिकाउन निकै मेहनत गर्नुपर्ने निमाविकी शिक्षिका मनमाया श्रेष्ठ बताउनुहुन्छ।
यिनीहरूले चाहिँ मात्र कम्युनिकेसन भनेको यिनीहरू भिडियो हेरेर पनि सिक्न सक्छ अनि साइन ल्याङ्ग्वेज मात्र यिनीहरूलाई। अनि यिनीहरूको कम्युनिकेसनमा अलिकति ल्याक भयो भने यिनीहरू एग्रेसिभ पनि हुनसक्छ। उनीहरूले भनेको अब अरूले नबुझिदिने, अरूले भनेको उसले नबुझ्ने भएपछि उनीहरू के गरौँ के गरौँ हुन्छ अनि आक्रामक त भइहाल्छ नै।
बहिरा विद्यार्थीलाई पढाउँदा उनीहरूको अभिव्यक्तिलाई राम्रोसँग ध्यानपूर्वक हेरिरहनु पर्ने हुन्छ। यहाँ पढाउने शिक्षक शिक्षिकामा धैर्यता हुनुपर्ने श्रेष्ठ बताउनुहुन्छ। उनीहरू अरू विद्यार्थीभन्दा क्षमताको हिसाबमा केही कम हुँदैनन्, मात्र सुन्न नसकेको कारण बोल्न नसक्ने मात्र हो।
मेरो नाम विपिन बोहरा हो। म कक्षा 5 मा पढ्छु। म 14 वर्षको भएँ।
अन्तर्राष्ट्रिय तहमा ब्रिटिश र अमेरिकी गरी दुई किसिमको सांकेतिक भाषा प्रचलनमा आए पनि यो भाषा देशको वस्तुस्थिति अनुसार बेग्ला बेग्लै रूपमा विकास गरिएको हुन्छ। सांकेतिक भाषा विकासको क्रममा छ। हाल जम्मा 5000 सांकेतिक शब्द विकसित भएको छ। शब्दको अभावका कारण एउटै शब्द विविध वस्तु बुझाउन प्रयोग गर्नुपर्ने बाध्यता छ। यसकै कारणले विद्यार्थीहरू अलमलमा पर्ने गर्दछन्।
हामीले गाउँघरमा जुन किसिमको हामी नर्मल मान्छेहरूले पनि यो भाषालाई जानी वा नजानिकन प्रयोग गरिरहेका हुन्छौँ, त्यसैलाई नै आधार बनाएर हामीले यो साङ्केतिक भाषाको निर्माण गरेको देखेका छौँ, पाइएको छ होइन। त्यसैले अब इन्टरनेसनल लेभलमा एउटा इङ्ग्लिस ब्रिटिस साइन ल्याङ्ग्वेज र अमेरिकन साइन ल्याङ्ग्वेज भन्ने पनि हुन्छ होइन। त्यो एउटा प्याटर्न छुट्टै छ, तर कन्ट्री वाइज हामीले पढाउँदा चाहिँ हामी नेपाली संस्कृतिलाई नै आधार बनाएर त्यही अनुसारको साइन डेभलप गरेको छ, त्यसैलाई नै हामीले फलो गर्दै आइरहेका छौँ।
श्रवण शक्ति नभएका बालबालिकालाई बुझ्न र सिक्न समय लाग्छ। उनीहरूको मनोभावलाई बुझेर सरकारले परीक्षाको समय केही थप गरिदिएको उहाँ बताउनुहुन्छ। अरूलाई भन्दा मूल्याङ्कन गर्ने प्रक्रिया केही फरक भए पनि बाँकी उस्तै नै हुने गर्दछ। श्रवण शक्ति नभएका बालबालिकाहरूलाई घर परिवारमा समेत आफ्नो कुराकानी व्यक्त गर्न असहज हुने गर्दछ। अभिभावकले समेत सांकेतिक भाषा सिकेका हुँदैनन्, जसको कारण उनीहरूले गर्न खोजेको कुरा गर्न पाउँदैनन्। आफूहरू जस्तै साथीहरू र शिक्षक शिक्षिकाहरूसँग यी बालबालिकाहरूले आफ्नो मनको कुरा अभिव्यक्त गर्दछन्।
अब समस्या सबैमा हुन्छ, सबैमा आउँछ। विशेष गरिकन हाम्रा यो स्कुलका विद्यार्थीहरूले साङ्केतिक भाषाको प्रयोग गर्छन् कम्युनिकेसनमा। कहिलेकाहीँ आफ्नै अभिभावकसँग पनि कम्युनिकेसन ग्याप हुनसक्छ। अभिभावकहरू पूर्ण रूपले साङ्केतिक भाषा उहाँहरूले नसिकेको अवस्था भयो भने त्यहाँनिर अलिकति समस्या आउन सक्छ। र कहिलेकाहीँ त्यो भाषा हो, शिक्षक कर्मचारीहरूसँग पनि कहिलेकाहीँ कम्युनिकेसनमा ग्याप आयो भने त्यो बेलामा समस्या हुनसक्छ। त्यो समस्या आयो भने अफिसमा आउँछन् उनीहरू, हामी उनीहरूका समस्या के रहेछन् बुझ्छौँ, उनीहरूले सङ्केतबाट भन्छन् र हामीले उनीहरूलाई चाहिँ समस्या समाधान गरिदिने गरेका छौँ। यो अहिलेसम्मको अवस्थालाई हेर्दा यो करिकुलम यो जेनरल स्कुलमा जस्तो किसिमको करिकुलम हो, हाम्रो यो विशेष स्कुलहरूमा पनि त्यही करिकुलम नै फलो भएको छ। र हाम्रो माग के छ भने हाम्रो यो बहिरोपन भनेको म के भन्न चाहन्छु भने उनीहरू कान नसुनेको कारणले गर्दा बोल्न नसक्ने हो र यो बहिरोपन अथवा यो अपाङ्गता भनेको मानसिक विकाससँग सम्बन्धित छैन। यो जेनरल एउटा मानिसको मानसिक विकास जसरी भएको छ त्यसरी नै उनीहरूको पनि मानसिक विकास हुने भएको कारणले गर्दा एउटा कान सुन्ने व्यक्तिले जति सिक्न सक्छ त्यति नै बहिराले पनि सिक्न सक्छ। साङ्केतिक भाषाको विकास हुँदैछ अहिले, यो विकासकै चरणमा छ। अहिलेसम्म लगभग 5000वटा शब्दहरूको सङ्केत बनेका छन्। ती शब्द सङ्केतहरू अथवा भोकाबुलरी कम भएको कारणले गर्दाखेरि अलिकति भाषिक रूपमा समस्या आउँछ। त्यही भएको कारणले गर्दा इभ्यालुएसनको जुन सिस्टम हो, 3 घन्टा जाँच दिने, 1 वर्ष पढाउने 3 घन्टा जाँच लिने जुन सिस्टम छ, यो सिस्टम खासमा बहिरा मैत्री होइन भने हामी ठान्छौँ।
वीर अस्पतालको सानो कक्षबाट सुरु भएको यो विद्यालय आजको अवस्थामा कक्षा 12 सम्मको पढाइ यहाँ हुन्छ।
22 जना शिक्षक शिक्षिका र 13 जना कर्मचारी गरी कुल 35 जना जनशक्ति यहाँ कार्यरत छन्। श्रवण शक्ति नभएका विद्यार्थीको तुलना अन्य शारीरिक अपाङ्गता भएका विद्यार्थीको भन्दा फरक रहने पराजुली बताउनुहुन्छ। सरकारले लिइरहेको 3 घण्टाको परीक्षा प्रणाली बहिरा मैत्री नरहेको उहाँको भनाइ छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।